प्राचीन सहर भक्तपुर घुम्दै जाँदा भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित गोलमडी टोलको मानन्धर चोक पुग्यौँ। मूलत परम्परागत रूपमा तेल बिक्री गर्ने मानन्धरहरूको थाकथलो रहेको यस क्षेत्रमा एक अनौठो प्राचीन अन्डरग्राउन्ड बाटो भेट्यौँ। यो बाटो कुनै समय बिल्कुल अँध्यारो वा साँगुरो गल्ली जस्तो थियो रे। स्थानीय दर्शक मानन्धरसँग हाम्रो भेट भयो। उनले अन्डरग्राउन्ड बाटो कसरी बनियो, किन बनियो भन्ने कुराहरू हामीलाई संक्षिप्तमा बताए। दर्शकका अनुसार उपत्यकामा उहिल्यैदेखि अहिलेको अपार्टमेन्ट झैँ गरी घरहरूको खण्ड खण्ड बिक्री हुन्थ्यो। भुइँतला सडकको नाममा राखेपछि मानिसहरूले त्यसभन्दा माथि घर बनाउँथे। पहिलो तलादेखि माथिको आफ्नो हुन्थ्यो भने भुइँतला सार्वजनिक हुन्थ्यो। व्यक्ति व्यक्तिबीचको व्यवहार पनि त्यस्तै हुन्थ्यो। कुनै घरको भुइँतला रहेको पसल खरिद गर्नेले पसलसँगै त्यो पहिलो तलामा पनि पसलेले ओगटेको क्षेत्र पनि पाउँथ्यो। मन लागेको बेला घरधनीसँग स्वीकृति नलिई पसल अर्कैलाई पास गरेर हिँड्न पाउँथ्यो। अहिले यस खाले चलन हराउँदै गएको छ। ठिक यसै गरी मानन्धर चोकबाट बाहिर निस्केको यो अन्डरग्राउन्ड बाटो पनि तयार भएको छ। टोलवासीहरू अहिले पनि यो बाटो हिँड्छन्। बालबालिका, स्कुलका विद्यार्थी पनि हिँड्छन्। हेर्दा निष्पष्ट अँध्यारो भए पनि यो गल्लीमा कुनै अपराध नभएको दर्शकले हामीलाई जानकारी दिए।
यो तपाईँको यो एउटा गल्ली भयो, अनि गल्लीमा पनि तपाईँ अर्को एउटा एकदम अँध्यारो गल्ली छ। तपाईँ यहाँबाट तपाईँको ठ्याक्कै बजार निस्किन्छ। यो चाहिँ लगभग चाहिँ भयो होला कि तपाईँको 200 मिटरभन्दा बढी हुन्छ यहाँबाट। एउटा घर मुनिको बाटो हो यो। अनि यो पहिला त एकदमै चल्थ्यो, अहिले भूकम्पको कारणले गर्दा अलि मान्छेहरू चाहिँ जान डराउँछ। तर प्रायः अब नडराउनेहरू त यो गल्ली बाटो तपाईँको एकदम सर्टकट बाटो हो कि जान्छ। तर अब यो घर अब प्रायः अब मान्छे पनि कम बस्छ अहिले, तर भए पनि तर चलन चल्छ।
यो घर तपाईँको होइन?
हजुर, यो घर हाम्रै हो।
अनि घर तपाईँको उता घरमा मान्छेहरू अहिले बस्न चाहिँ बस्नुहुन्छ?
अब बस्छ, भाउजूहरू बस्छ, दाईहरू बस्छ।
तपाईँको घर चाहिँ कहाँनिर? तपाईँ चाहिँ बस्न चाहिँ कहाँ
म चाहिँ यहाँ बस्दिनँ, म चाहिँ अलिक तलतिर बस्छु, यो तल।
तलतिर बस्नुहुन्छ?
हजुर हजुर।
अनि एउटा कुरा भनिदिनु, आफ्नो घर मुनि भएर आफ्नो घरकै बाटो भएर यहाँनिर बाटो निकालेको छ, त्यहाँ सर्वसाधारणहरू हिँड्दाखेरि तपाईँहरूलाई प्रब्लम छैन?
होइन, एउटा यो धर्मको पनि कुरा आउँछ कि तपाईँको, होइन? हरेक कुराहरू अब आफ्नो बाजेदेखि चलन चल्तीको बाटो भयो, अनि यो चलाउँदाखेरि एउटा धर्म जस्तै पनि हुन्छ, पहिला त्यस्तो धारणा हुन्छ। त्यही भएर यो मान्छेहरू अब यहाँबाट जान्छ, सर्टकट हुन्छ होइन। यो त प्राचीन बाटो भन्नु पऱ्यो कि जस्तै।
अथवा यसो भनौँ न यसलाई, अहिले चाहिँ ठुल्ठुला सहरहरूमा भूमिगत बाटोहरू हुन्छ, भूमिगत रेल नै चल्छ होइन, भूमिगत हो नि त, त्यो बाहिरबाट हेर्दा देखिँदैन तर भित्र बाटो वास्तवमा त्यो बाटो हो होइन।
हजुर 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 हजुर।
त्यसै गरी यो पनि भूमिगत बाटो भन्न मिल्छ, प्राचीन स्टाइलको, परम्परागत स्टाइलको।
अब प्राय प्राय प्राचीन, हजुर, परम्परा र प्राचीन स्टाइलको तपाईँको एउटा कुरा भनौँ न, जस्तै हाम्रो यो प्राचीन ठाउँमा चाहिँ यो भूमिगत बाटो नै भन्नुपर्छ यसलाई, किनभने यो कसले छेक्दा पनि छेक्न मिल्दैन, छेक्दा पनि छेक्दैन, एकदम तपाईँ आनन्दले चाहिँ चलिरहेछ यो चाहिँ।
यो बाटो भएर मान्छे कतिको आवत जावत गर्छन् हिजो आज?
अब प्रायः अब चिन्नेहरू चाहिँ जान्छन् होइन, तर नयाँ प्रायः मान्छेहरू चाहिँ जानलाई अलिक डराउँछ, डर लाग्छ।
नयाँ मान्छेलाई डर लाग्छ होइन, अब भत्किन लागेको छ, कहीँ चर्केको छ, त्यो भएर होला होइन।
हजुर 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 हजुर।
अनि यो अब यो बाटोलाई फेरि नयाँ बनाउने अथवा अब मासिने के कस्तो छ यसको स्थिति?
होइन, यो बाटो त मास्दैन, तर यो घर चाहिँ अब घरधनीहरूले चाहिँ अब चाहिँ नयाँ घरधनीहरूले चाहिँ भूकम्पबाट चाहिँ पछि बनाएको भए झन् यो सुधारेर जान्छ होला मेरो विचारमा। अब मान्छेसँग अब आर्थिक रूपमा अब प्रब्लम होला होइन, त्यही भएर।
अब यति मोटो मोटो काठहरू छ घर होइन, अब यति पिल्लरको रूपमा पनि काठै युज भएको जस्तो देखिन्छ।
हजुर हजुर
यस्तो खालको अब यति धेरै खर्च गरेर परम्परागत बाटो बनाउनलाई त अब मान्छेसँग पैसा पनि हुँदैन, त्यो हिसाबले त अब यस्तो खालको बाटो चाहिँ मासिने सम्भावना बढिरह्यो नि होइन।
हजुर। तर मेरो विचारमा चाहिँ मास्नु त बाटो मास्दैन होइन, तर जोखिम चाहिँ अलिक धेरै हुन्छ कि, मतलब त्यही।
यस्तो पनि हुनसक्ला, जस्तो बाटो त रहला तर जुन तरिकाको अहिले जुन भित्री भित्री बाटो छ नि, गुफा जस्तो एउटा टनेल जस्तो छ नि, त्यस्तो चाहिँ नरहला होइन।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ अब हाइट अलिक बढ्छ होइन, तर फराकिलो चाहिँ सेम त्यस्तै त्यस्तै हुन्छ।
अथवा यो ठाउँमा केही संरचना नबनिकन खुल्ला अरू बाटो जस्तै पनि हुन सक्ला नि त होइन, त्यस्तो हुन सक्छ।
त्यस्तो चाहिँ हुँदैन होला मेरो विचारमा, किन भन्दाखेरि यो त अब माथिको त जग्गै हुन्छ, यो जग्गाको आफ्नो नामै पूर्जा हुन्छ यसको त होइन। अब यो बाटो मात्र हुन्छ कि, मतलब बाटोको प्रयोजनको लागि मात्र हुन्छ यो।
ए भनेपछि यो जति बाटो छ, जति हाइट छ, त्यो बिचमा चाहिँ अरू केही बनाउन पाइँदैन।
पाउँदैन, अब बनाउन पायो।
त्योदेखि माथि मात्रै घर बनाउन पाइयो। भनेको मतलब यो जुन तला छ, यो भुइँतला, भुइँतला चाहिँ बाटोमा नामाकरण भयो।
हजुर, अब त्यो चाहिँ अब बाटोमै त्यो उसको त त्यो पहिला तपाईँको नापीदेखि नै त्यसो छ नि, नापीमै तपाईँ पुरा खुल्ला रूपमा लेखिरहेछ कि यो घरमुनि यति सेन्टिमिटरको बाटो छ भनेर त्यो त छँदैछ, त्यो मेट्न पनि सक्दैन अथवा नगरपालिकाले त्यो मेट्न पनि दिँदैन।
10 मिटर छिचोलेर हामी अर्कोतिर निस्केपछि हामीले भेट्यौँ सत्यमाया कवाङलाई। नेपाली भाषा बुझ्ने तर बोल्न नजान्ने उनलाई हामीले नेपालीमा प्रश्न गर्यौँ। उनले नेवारीमा जवाफ दिइन्।
बालाउ ख ठो बाटो ठोल्ला नेपाली चलेजु।
नेवारी बुझ्न हामीलाई पक्कै गाह्रो भयो, तर दर्शक मानन्धरले यहाँ पनि हामीलाई मद्दत गरे। जस अनुसार उनले नेपाली भाषा बोल्न अहिलेसम्म आवश्यक नै नपरेकाले यो सिक्न नपरेको उल्लेख गरिन्। बुझ्न राम्रै बुझे पनि बोल्न गाह्रो हुने उनले सुनाइन् र यो अन्डरग्राउन्ड बाटोबारे पनि कुरा गरिन्।
हजुरको शुभ नाम के हो?
सत्यमाया कवाङ।
ए, अनि पहिलेदेखि घर यहीँ हो?
माइत ब्यासी।
घर चाहिँ यहाँ?
यहाँ।
ए, अनि अब यहाँ हामीहरूलाई चाहिँ अनौठो बाटो देख्यौँ क्या, यो बाटो चाहिँ भित्रभित्रै बाटो आउँदो रहेछ होइन? यस्तो बाटोमा मान्छेहरू कतिको आवत जावत गर्छन्? तपाईँको त घरै यहीँ छ।
बालाउ ख ठो बाटो ठोल्ला नेपाली चलेजु अखेलौ मान्सा टापा ठगलौ मान्सा तापा आनानु सास यो सटी आनाए सजिलो जुग।
अब तपाईँले भनेको कुरा मैले धेरै त बुझिनँ, तर त्यसलाई हामी ट्रान्सलेट गरेर राखिदिन्छौँ हाम्रो दर्शकहरू भएको ठाउँमा चाहिँ। अनि तपाईँलाई नेवारी भाषा अनि नेपाली भाषा चाहिँ तपाईँले सिक्नु भएन?
छिकै टाउमहरू भङ्क टाउमहरू अले घना सहीले।
अनि नेपाली भाषा सिकौँ जस्तो लाग्दैन?
मन्ड मन्ड आए छ्या छौन्यौ टाकाटुको जुसाङ बालाका मिल्याङ लिसबे मसाछु।
सबै मान्छेहरू नेवारी नै बोल्छन्, नेपाली बोल्ने आवश्यकता पनि नभएर हो।
सपुन जिमी जोपुन कम हे जग्गा जिगा भङ्ग टाउमहरू
अहिले तपाईँका छोराछोरी नाति नातिना चाहिँ तपाईँसँग कुन भाषामा बोल्नुहुन्छ?
अपुन स भङ्गट याउड अहिले झिउ भाषा नै स्यु।
नाति नातिनाहरूले अथवा छोराछोरीहरूले नेपाली भाषा सिकाएनन् तपाईँलाई?
सिकाइ याउड सिकेजु।
दर्शकहरू, उहिलेदेखि नै सडकलाई महत्त्व दिएर अन्डरग्राउन्डको कन्सेप्ट नेपालमा रहेछ, अपार्टमेन्टको कन्सेप्ट पनि नेपालमा रहेछ। तपाईँलाई यो कन्टेन्ट र भक्तपुरका नेवारहरूको यो सभ्यता कस्तो लाग्यो? तपाईँको प्रतिक्रियाको आश गर्नेछौँ।
ल जाउँ अगाडि। यहाँ टेको पनि लगाएको रहेछ।
हजुर, यो जुन पहिलाका
यो 72 सालको भुइँचालोपछि लगाएको होला होइन?
यो बाँकी भएको भयो, पहिला त अब काँचो इँटा अब त्यस्तैले नै बनाएको भयो।
यो सिमेन्ट होइन यो?
होइन, त्यो माटो नै हो तर सिमेन्ट जस्तो देख्छ।
ए ल, दर्शकहरूलाई पनि यो देखाइदिउँ यहाँ। वास्तवमा पहिले पहिले हाम्रो नेपाली समाजमा माटोले यसरी घरहरू बनाउने गरिन्थ्यो। ती कमजोर भए पनि केही केही चाहिँ बलियै हुन्थे, भुइँचालोमा समेत लड्दैनथे होइन? अनि यो इँटा पनि काँचै इँटा होला होइन? यो
होइन, तपाईँको घर तपाईँको यो बाहिरी चाहिँ पाको इँटा राख्दो रहेछ, अनि भित्र चाहिँ पानीले मतलब नभेट्ने ठाउँमा चाहिँ काँचो इँटा राख्छ।
धेरै नपाकेको भनौँ न अहिलेको जस्तो।
जस्तै त्यहाँ हेर्नुहोस् त, त्यहाँ यो तल चाहिँ जमिनको ग्यासले चाहिँ खाला भनेर यो यतिसम्म चाहिँ पाको इँटा राख्यो, अनि माथि चाहिँ काँचो इँटा राख्छ पहिला।
ए, एउटा इन्जिनियरिङको परम्परागत इन्जिनियरिङको टेक्निक भनौँ न होइन?
हजुर हजुर,
अब अहिले त यसरी घर बनाउन काठहरू यसरी युज गर्न पनि धेरै महँगो भइसक्यो।
यो वास्तविक रूपमा अब यो भग्नावशेष लानलाई गाह्रो भएर नै यो पुनर्निर्माण गर्न नसके जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब
ए, एक किसिमले भन्ने हो भने यो रोमाञ्चक ठाउँ रहेछ होइन?
हजुर
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम जसबहादुर मानन्धर।
हसबहादुर मानन्धर।
हजुर, मेरो घर चाहिँ यही हो, तर हाम्रो उता मेन गेट छ, तर हाम्रो चाहिँ सबै प्रक्रिया चाहिँ यही गेटबाट लान्थ्यो कि हाम्रो पहिला बुवाहरूको कुलघर हो यो।
ए ए
अनि यहीँबाट लान्थे, अनि त्यहाँ चाहिँ मेन बाटो हो भए पनि हामी
तपाईँहरूको यो बाटो भयो होइन, एकचोटि फेरि देखाइदिउँ, यता खिचौँ होइन। यो बाटो भयो तपाईँहरूको, यो चाहिँ ढोका भयो होइन।
मेन ढोका। अब यता हेर्नुहोस् त।
अब यता।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।